नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। महिला अधिकारका लागि बनाइएका कानुन कार्यान्वयन नहुँदा विभेद कायमै, अधिकारका लागि एकजुट हुन महिला नेतृहरूको आह्वान। नेपाल शिक्षक महासंघद्वारा काठमाडौँमा बृहत प्रदर्शन, सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न सरकारलाई दबाब। राजा भोटको राजनीति भन्दा माथि रहने लिङ्गदेनको भनाई, नेताहरूसँग चुनाव लड्न आफूहरू नै पर्याप्त रहेको दावी।
राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो।
देशमा राजा फर्काउन सम्भव नभएको माओवादी अध्यक्ष दाहालको भनाई, ज्ञानेन्द्रले उदारतालाई कमजोरी सम्झे नसहने चेतावनी।
राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने।
मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ खण्डको काम 25 वर्ष बित्दा पनि पूरा भएन, यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य। र भोलिदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेटको सम्पूर्ण तयारी पूरा, 7 प्रदेश र विभागीय गरी 10 टोलीको सहभागिता। अब खबरको सिलसिला प्रारम्भ गरौँ अन्तर्राष्ट्रिय महिला दिवस सम्बन्धी प्रसङ्गबाट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिलाको सम्मान नहुने घर नर्क सरह हुने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री सुडीले महिलाको आधार नहुने घरमा कहिले श्री नहुने बताए।
बढ्दै गइरहेको छ। महिलाको हक अधिकार,
उनले आफ्नो छोरी रानी र अरूको छोरी नोकरानी जस्तो व्यवहार कसैले गर्न नहुनेमा जोड दिए। मन्त्री सुडीले पुरुष र महिलामा कानुनी रूपमा कुनै विभेद नभए पनि व्यवहारिक रूपमा अझै कायम रहेकाले त्यसलाई हटाउन सरकार लागि परेको पनि बताए।
महिला सहभागिताको अवस्था।
मैले हेरेको छु, त्यसमा 50% भन्दा बढी महिलाको उपस्थित यो पृथ्वीमा छ। हाम्रा दिदी बहिनी छोरीहरू यदि हिम्मत गर्यो भनेदेखि यो दिन दूर छैन जब हामी समानताको आधारमा अधिकार पनि पाउँछु र व्यवस्था पनि गर्छु।
कार्यक्रममा उपसभामुख इन्दिरा राणाले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने बताइन्। उनले सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको कुरा गर्ने तर अर्कोतिर त्यसमै खेल खेल्ने कुराले कहिले परिवर्तन हुन नसक्ने जिकिर गरिन्।
हामीले ठुलो ठुलो कुरा गर्नुभन्दा पनि हामी अनुशासित हुनुपर्छ। टाइमलाई हामी समात्न सकेनौँ भने हामी कहिले पनि पुग्न सक्दैनौँ। महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन।
राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले संविधानमा लेखिएका कुराहरू अक्षरश पालना भए मात्रै सबैको हक र अधिकार सुनिश्चित हुने बताइन्। उनले महिला अधिकारका लागि बनाइएका कानुनको सही कार्यान्वयनका लागि आवाज उठाउनु पर्ने बताइन्।
हरेक क्षेत्रमा, चाहे त्यो कर्मचारीको क्षेत्रमा होस्, चाहे हामी सुरक्षाकर्मीभित्रको होस्, चाहे हामी घरमा काम गर्ने मात्रै महिलाको कुरा होइन, यो त अफिसमा काम गर्ने महिलाहरूको पनि सम्मानको कुरा छ। सम्मान भनेको कामबाट होइन, हामीले हाम्रो नियतबाट सुरु गर्नुपर्छ।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले विवाह गर्न पाउने उमेर घटाउने नघटाउने भन्ने बारेमा आयोगले अध्ययन गर्ने बताए। उनले समाजमा भइरहेको बाल विवाहले दुर्घटना निम्ताइरहेको भन्दै विवाहको उमेर घटाउन सुझाव आएकाले सबै प्रदेशमा अध्ययन गरेर सरकारलाई सुझाव दिने प्रतिबद्धता जनाए।
बाल विवाहको अवस्था के हो, त्यसमा चाहिँ कुन किसिमबाट उमेर घटाउनु हुन्छ हुँदैन, अथवा महिलाको स्वास्थ्यमा कस्तो असर पर्छ, यो सबै कुराहरू हेरेर एउटा चाहिँ हेरेर हामी अघि बढौँ भन्ने कुराले हामीले चाहिँ एउटा राष्ट्रिय जाँच के उ गर्ने भन्ने लागेका छौँ। त्यसमा हामी अघि बढिरहेका छौँ र त्यो चाहिँ हामी गर्छौँ र साथै प्रदेशमा चाहिँ हामी लागेर हेरेर त्यसको निचोड पुगेर हामी सरकारलाई चाहिँ हामी सुझाव दिन्छौँ।
अध्यक्ष मगरले बलात्कारका घटना बढिरहेको भन्दै विशेष ध्यान सरकारलाई दिन आग्रह समेत गरे। उनले महिलाको हक अधिकार संरक्षण गर्न सबै एक हुनुपर्ने बताए। 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा प्रदर्शन गरिएको छ। शनिबार माइतीघर मण्डलामा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी, अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ समाजवादी, नेपाल समाजवादी महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी लगायतका सङ्घ संस्थाहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले बेपत्ता योद्धाहरू सार्वजनिक गर्न, समान कामको समान ज्याला लागू गर्न, रिङ्कु कुमारी सदाका बलात्कारीलाई फाँसी दिन लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले सबै खाले हिंसा विरुद्ध सङ्घर्ष गर्न, राज्यका सम्पूर्ण संरचनामा 50% महिला सहभागिता सुनिश्चित गर्न, लैङ्गिक हिंसा र दुर्व्यवहार अन्त्य गर्न पनि माग गरेका छन्। मध्य प्रदेशको जनकपुर धाममा 115औं अन्तर्राष्ट्रिय नारी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा जनकपुर धाम नगरपालिका वडा नम्बर 10 का महिला सदस्यहरूले महिला सम्बन्धी सशक्तिकरणका कार्यक्रमले महिलालाई नेतृत्वमा पुग्न सहज हुने बताए। महिलाहरू अगाडि आउन देखिएको चुनौती सामना गर्न नारी दिवसको अवसरमा चेतनामूलक कार्यक्रम आयोजना गरिएको उनीहरूको भनाइ छ। नेतृत्वमा पुग्नको लागि महिलाहरूले पहिला घरबाटै मुक्ति पाउनुपर्ने बताएका छन्। समाजमा पुरुष समान अधिकार खोजे पनि महिलाहरू घरमै शोषणमा परेको उनीहरूको भनाइ छ। मध्य प्रदेशका महिला हरेक कुरामा पछाडि परेको उनीहरूले बताए।
115औं अन्तर्राष्ट्रिय महिला दिवस भएको कारणले हाम्रो महिलाहरूलाई थुप्रै चुनौतीहरू छ। इभेन कि घरबाटै त्यो चुनौती हामीले सामना गर्दै आफ्नो पेसागत, आफ्नो यो सामाजिक मान प्रतिष्ठाका साथमा त्यो चुनौतीलाई सामना गर्दै हामी आज महिला हौँ र महिलाको हक अधिकार हाम्रो राज्यले, हाम्रो समाजले र हाम्रो घर परिवारले पनि सुनिश्चित गर्नुपर्छ।
महिला अन्तर्राष्ट्रिय दिवस के दिन तऽ छै, तर महिलाके अभी भी अधिकार पाबऽके लागि अते गाढ़ो छै, अते चुनौती छै जे कह नहि सकै छी। हमरो इच्छा छै, तर चुनौती एते छै जे हम करऽ नहि सकै छी, बाजऽ नहि सकै छी, अपन अधिकार पाबऽ नहि सकै छी, एते गाढ़ो छै।
अखन जे देखै छी घरमे महिला सबके मतलब बहुत ज्यादा चुनौती छै कि महिला सबके घरसँ बाहर निकलऽके लागि भी मतलब बहुत कठिन छै, बाटो घाटो चलऽमे कठिन छै। आ ओकर बाद अखन जे भर्खरे एकटा हमसब न्यूज देखने छलियै, संगीता मिश्रा जे सचिवमे नियुक्ति भेल छलै, हुनका देखियौ पछाड़ी पारि कऽ एकटा पुरुषके ओहिमे राखि देलकै।
महिलाहरूले पछिल्लो अवस्थामा शिक्षित भएर राज्यका विभिन्न अङ्गमा पुगे पनि पुरुष सत्तात्मक सोचमा परिवर्तन नभएको गुनासो गरे। उच्च ओहदामा पुगेका महिलाहरू पनि पुरुष सत्तात्मक सोचकै कारण राज्य र घरको दोहोरो बोझ बोकेर हिँड्न बाध्य भएको उनीहरूको भनाइ छ। महिलाले पाएको अधिकार सरकारले सुनिश्चित गर्नुपर्ने माग समेत उनीहरूले गरेका छन्। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। विगतमा सरकारसँग भएका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले आज माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा ठूलो सङ्ख्यामा शिक्षकहरू सहभागी भएका थिए। महासंघले आन्दोलनको पहिलो चरणमा पालिका, जिल्ला र प्रदेश तहमा ध्यानाकर्षण पत्र बुझाउँदै विरोध सभा गरेको थियो। काठमाडौँको प्रदर्शनपछि राजनीतिक दलका पार्टी कार्यालयमा दबावपूर्ण धरना दिने महासंघले जनाएको छ। संविधान संशोधन गरेर भए पनि शिक्षकसँग भएका विगतका सम्झौता र माग पूरा हुनुपर्ने सहभागीहरूले बताएका छन्। विद्यालय शिक्षा विधेयक 18 महिनादेखि प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा विज्ञान प्रविधि समितिमा विचाराधीन छ। विधेयकमाथि सैद्धान्तिक छलफल भए पनि दफावार छलफल सुरु हुन सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा भोटको राजनीतिभन्दा माथि रहने संस्था भएको बताएका छन्। शनिबार वीरगञ्जमा आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले एमाले, कङ्ग्रेस, माओवादीका नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेर निर्वाचनबाट आउन चुनौती दिएको भन्दै उल्लेख गर्दै राजा भोटको राजनीतिभन्दा माथि रहने संस्था भएको बताएका हुन्। उनले अहिलेका नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको दावी समेत गरे। आफूहरूले राजनीतिक दलको राजा नभई देशको राजा स्थापित गर्न खोजेको उनको भनाइ छ।
अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग। राजाले चुनाव लड्ने होइन, चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीतिभन्दा माथि रहने संस्था हो।
अध्यक्ष लिङ्गदेनले अहिलेको राजनीतिक दलहरू देशभित्रै युवाहरूले गरिखाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको आरोप समेत लगाए। अहिलेका दल र नेताहरूले 35 वर्षमा केही पनि काम गर्न नसकेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा राजा फर्काउन सम्भव नभएको बताएका छन्। तराई मधेस जागरण अभियानमा रहेका दाहालले आज बिहान रौतहटको गरुडामा पत्रकारसँग कुरा गर्दै पूर्व राजाले पहिले पनि केही ठूला ठूला गल्ती गरेको र फेरि मूर्खता गरी आफ्नो बाँकी रहेको साख पनि समाप्त हुने बताएका हुन्। नेपाली जनताले त्यतिबेला कारबाही गर्नुको सट्टा आरामसँग बस्न दिएको भन्दै अध्यक्ष दाहालले त्यो बेलाको उदारतालाई कमजोरी सम्झेर जबरजस्ती गर्न खोजे जनताले नसहने चेतावनी समेत दिए।
आएको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, चुनाव जिते हुन्छ, त्यो अधिकार हाम्रो संविधानले दिएको छ।
माओवादी अध्यक्ष दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्न मन लागेको भए पार्टी खोलेर चुनाव लड्न आउन र चुनाव जितेर काम गर्न चुनौती समेत दिए। नेपालको संविधानले पार्टी खोलेर राजनीति गर्ने अधिकार सबैलाई दिएको उनको भनाइ छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले अनावश्यक रूपमा सताइरहेको र उनलाई हटाए सरकारको विनाशकाले विपरीत बुद्धि भने जस्तो हुने उनले बताए। प्राधिकरणलाई लोडसेडिङ मुक्त बनाएर नाफामा पुर्याउने व्यक्तिलाई विभिन्न बहानामा हटाउन खोज्नु देशका लागि राम्रो नहुने उनको तर्क छ। तराई मधेस जागरण कार्यक्रम अन्तर्गत अध्यक्ष दाहाल शुक्रबार राति रौतहट पुगेका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थिर सरकार निर्माण नहुँदा देश बन्न नसकेको जिकिर गरेका छन्। आज बाँकेमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले जनताले थाहा नपाउने तरिकाले प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री फेरिरहने कुरा सधैँको लागि अन्त्य हुनुपर्ने बताएका हुन्। अब धेरै राजनीतिक दल नभई बलिया राजनीतिक शक्ति निर्माण गर्ने कुरालाई जोड दिँदै मिसन 84 अभियान थाल्नुपर्ने उनको भनाइ छ।
कति सरकार फेरिए, कति मन्त्री फेरिए, कति मुख्यमन्त्री फेरिए, देश यसै गरी बन्न सक्दछ? बन्न सक्दैन। देश किन बन्न सकेन भनेर भन्दाखेरि हामीले स्थिर सरकार दिन सकेका छैनौँ। त्यस अर्थमा अब स्थिर सरकार बनाउने समय आएको छ। मिसन 84 बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियान बन्नुपर्दछ।
महासचिव पोखरेलले सुकुम्बासी भूमिहीनलाई व्यवस्थापन गर्न ल्याएको कानूनको विरोध गर्ने माओवादीले सुकुम्बासीका नाममा राजनीति गर्न नसुहाउने चेतावनी पनि दिए। विज्ञहरूले संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेको गुनासो गरेका छन्। शनिबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले आयोजना गरेको न्यायिक सङ्घीयता नेपालको अवस्था र भावी कार्यदिशा शीर्षकको छलफलमा विज्ञहरूले संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेको बताएका हुन्। विज्ञहरूले संविधानले संवैधानिक इजलासलाई तीन तहका सरकारबीच कुनै द्वन्द्व सृजना भए निरूपण गर्ने, निर्वाचनसँग सम्बन्धित कुनै पनि समस्या देखिए समाधान गर्ने लगायतका अधिकार दिए पनि इजलासले त्यस्ता मुद्दा निरूपण गर्न नसकेको बताए।
एउटा चाहिँ अधिकार क्षेत्रको बाँडफाँडमा, अधिकार प्रयोगमा तीन तहको सरकारको बिचमा कुनै अधिकारको क्षेत्रको कुरालाई लिएर द्वन्द्वहरू आयो भनेदेखि त्यस्तो मुद्दाहरूको निरूपण गर्ने पनि संवैधानिक इजलास हो।
अर्को कुरा चाहिँ संविधानसँग बाझेको कानुन कुनै पनि तहको सरकारले बनायो भने त्यसको कन्स्टिट्युसनालिटी च्यालेन्ज गर्ने पनि त्यही नै हो।
बैठकमा राष्ट्रिय सभाका सांसदहरूले सङ्घीयता कार्यान्वयनमा देखिएका समस्या न्यूनीकरण हुँदै गएको दावी पनि गरे। उनीहरूले न्याय परिषद राजनीतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्दा निष्पक्ष न्याय हुन नसक्ने जिकिर गरे।
हाम्रो न्याय परिषद अलिकति राजनीतिकरण भयो, राजनीतिक पार्टीहरूको मानिसहरू हाबी भयो भन्ने अहिले निकै बाहिर चाहिँ प्रश्नहरू उठेको छ, जसको कारणले निष्पक्ष रूपबाट न्यायाधीशहरू इन्डिपेन्डेन्ट व्यक्तिहरू हुँदैनन्, राजनीतिले प्रभाव पारेका, पार्टीले प्रभाव पारेका व्यक्तिहरू न्यायाधीशको रूपमा नियुक्ति हुन्छन्, जसको कारणले निष्पक्ष न्याय हुन सक्दैन।
प्रदेशका मुख्यमन्त्री, मन्त्रीज्यूहरू र त्यहाँका साथीहरूले, जनप्रतिनिधि साथीहरूले जसरी मेहनत गरिराख्नु भएको छ, बाहिर जति विरोध आएको छ त्यसलाई न्यूनीकरण गर्नुको निम्ति कामलाई प्रभावकारी बनाउने कुरा नै हो, डेलिभरीलाई व्यवस्थित गर्ने कुरा नै हो भन्ने हिसाबले उहाँहरूले जति मेहनत गर्नुभएको छ त्यो मेहनत चाहिँ सराहनीय नै छ भन्ने मेरो अनुभूति छ।
हामीले न्यायाधीश नियुक्ति गर्ने बेला पार्टीको कोटाबाट भागभन्डा गर्छौँ, अनि उसले कस्तो न्याय सम्पादन गर्छ त्यहाँ है? ऊ जिन्दगीभरि तपाईँको चाहिँ के अरे 15औं वर्ष 20औं वर्ष तपाईँको पार्टीको झोला बोकेर हिँडिया छ, पार्टीको सांसद पनि भएको छ, पार्टीको चाहिँ तपाईँको चाहिँ विभिन्न ओहदामा पनि बसेको छ, अनि त्यस पछाडि त्यसलाई चाहिँ न्यायाधीश चाहिँ बनाइदिएपछि त्यसले कस्तो न्याय चाहिँ हामीले चाहिँ के अरे तपाईँको चाहिँ पाउँछौँ।
छलफलमा समितिका सभापति गिल्जेन शेर्पाले संविधान कार्यान्वयनको बहस हुन नसकेको बताए। उनले कतिपय विषयमा संविधानलाई दोष दिएर संविधानकै बहस गर्ने तर कार्यान्वयनको पक्षमा बहस नगर्ने प्रवृत्ति गलत भएको टिप्पणी गरे।
धेरै विषय राखी।
त्यो भारतको संविधान भन्छ हातमा लिएर चाहिँ त्यो संविधानकै बहस गर्छ, संविधान नै कार्यान्वयनको बहस गर्छ। अमेरिकाको संसदमा त्यस्तै हुन्छ, इङ्ल्यान्डको संसदमा त्यस्तै हुन्छ। हामी संविधान नयाँ बनाउँछौँ, त्यसलाई नै फेरि प्रश्नवाचक चिन्ह गरेर संविधान कार्यान्वयनको बहस चाहिँ कहिले गर्दैनौँ र संविधानको डिफेक्टको बहस गर्छौँ, त्यसको चाहिँ नराम्रो पक्षको बहस गर्छौँ। भन्दाखेरि हामीले यो कार्यान्वयनमा पनि अलिकति प्रश्नवाचक चिन्ह छ।
छलफलमा सांसदहरूले आफूहरूले दिएका सुझाव सरकारले कार्यान्वयन गर्नुको सट्टा सांसदहरूले पूर्वाग्रही भएर सुझाव दिन्छन् भन्ने जवाब पाउने गरेको गुनासो समेत गरे। देशमा 25 वर्षमा दर्जनौं सरकार फेरिए पनि मध्य पहाडी राजमार्ग बागलुङ खण्डको काम 25 वर्ष बितिसक्दा समेत पूरा हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मध्य पहाडी राजमार्गको कामले गति लिन नसक्दा यो सडक भएर यात्रा गर्ने सवारी साधन यात्रु पैदल यात्रा गर्न मर्कामा परेका छन्। सम्बन्धित निकायले चासो नदेखाउँदा लामो समयदेखि कष्टकर यात्रा गर्न बाध्य भएको यात्रुको भनाइ छ।
20 वर्ष 20-22 वर्ष भइसक्यो हामीले बाटो हिँडेको, तर कहिले पनि भएन। यी बागलुङ सदरमुकाम हेर्नुहोस्, यी उता पिच भइसक्यो, सदरमुकाम भएको छैन। बुट्याङमा सम्म भएको छ, बुट्याङदेखि माथि गाउँतिर भइसक्यो, सदरमुकाममा बुट्याङ बजार पिच भएको छैन। त्यस्तो भइरहेको छ। यो के हो खै, नेताहरूले उत्सुकता हो कि राज्यले चासो नगरे हो, त्यस्तो छ।
काम धेरै धेरै चलिराखेको छ। अहिले यहाँ मासतिर चाहिँ एउटा पहिरो गएको थियो, एकदमै एउटा गाडी मात्रै निक्लनलाई चाहिँ बाटो थियो। अहिले त्योलाई चाहिँ काटेर त्यहाँ जाली लगाउँदैछ। अब यो जाली लगाइसकेपछि हामीले चाहिँ बाटो पिच गर्दैछौँ भनेर भन्छ भन्नलाई, तर कहिलेसम्म हुन्छ त्यो कुनै थाहा छैन।
मध्य पहाडी पुष्पलाल राजमार्ग अन्तर्गत बागलुङ खण्डको 25 किलोमिटर सडक ट्र्याक खुलेको वर्षौं बितिसक्दा पनि कालोपत्रे हुन नसकेको हो। निर्माण कार्य अबको केही वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण व्यवसायीलाई ताकेता गरिएको मध्य पहाडी लोकमार्ग आयोजना पर्वतले जनाएको छ।
ठ्याक्कै कालोपत्रेको काम चाहिँ 26 भने पनि हामीसँग तल्लो 3 किलोमिटर होइन, अनि माथिको ल त्यही 7-8 किलोमिटर गरेर 11-12 किलोमिटर चाहिँ हाम्रो चाहिँ हो। टोटल अब प्रतिशतको हिसाबमा हेऱ्यो भने अब यो टोटल 125मा 12 भनेको जस्तै अब काम भनेको त्यही 9% जति काम बाँकी छ।
बिहुका नागरिकले सडक कालोपत्रे गर्न चरणबद्ध रूपमा निर्माण व्यवसायीका विरुद्धमा चरणबद्ध आन्दोलन गरे पनि कामले गति लिएको छैन। बागलुङ बजारदेखि घोडाबादे सडकको पहिलो खण्डमा गरी 13 किलोमिटर र बिहुदेखि घोडाबादेसम्म दोस्रो खण्डको 12 किलोमिटर सडक कालोपत्रे हुन बाँकी छ। ठेकेदारले अहिलेसम्म 5 पटक म्याद थप गर्दा समेत बल बल्ल 10 किलोमिटर सडक मात्रै कालोपत्रे गरेको छ भने अझै 3 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको छ। मकवानपुरको हेटौडामा एक युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। घटनामा संलग्न आरोपीहरू 18 वर्षभन्दा कम उमेरका भएकाले प्रहरीले उनीहरूको पहिचान सार्वजनिक गरेको छैन। हेटौडा उपमहानगरपालिका 2 स्थित मन्दिरको जंगलमा सामूहिक बलात्कारको घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घटना गत माघ 6 गते भएको हो। घटनामा पीडित युवतीले फागुन 21 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जाहेरी दिएकी थिइन्। पीडितको जाहेरीका आधारमा अनुसन्धान हुँदा फागुन 22 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले 5 जनालाई पक्राउ गरेको थियो। अनुसन्धानकै क्रममा फागुन 23 गते थप 2 जना पक्राउ परेका थिए। आरोपीहरूलाई मकवानपुर जिल्ला अदालतबाट जबरजस्ती करणी कसुरमा 5 दिन थुनामा राख्न अनुमति लिई अनुसन्धान थालिएको छ। सामूहिक बलात्कार गरेका किशोरहरूले मोबाइलबाट भिडियो समेत बनाएको खुलेको छ। सङ्खुवा सभाको 5 कफन नगरपालिका 1 अन्तर्गतका विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्न लागि छ। पछिल्लो समय विद्यालयमा विद्यार्थीको सङ्ख्या दिनानुदिन घट्न थालेपछि सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्न लागि हो।
पाँच खपन नगरपालिका 1 भित्रका 7वटा विद्यालय मध्ये 6वटा विद्यालयमा आगामी शैक्षिक सत्रदेखि अंग्रेजी माध्यममा पढाइ सुरु गरिने भएको छ। 2075 सालदेखि नै अंग्रेजीबाट अध्यापन सुरु गरिएको शिवोदय माध्यमिक विद्यालयको प्रगतिको आधारमा सम्पूर्ण विद्यालयमा अंग्रेजी माध्यमबाट पढाइ सुरु गर्न लागि हो। शिवोदय माविमा बाल कक्षा र कक्षा 1का विद्यार्थीलाई वडा अध्यक्ष टेकबहादुर बुढाथोकीको निजी खर्चमा पुस्तक सहित सम्पूर्ण शैक्षिक सामग्री खरिद गरेर अंग्रेजी माध्यममा पढाइ सुरु गरिएको थियो। हाल उक्त विद्यालयमा कक्षा 3 सम्म अंग्रेजीमा पढाइ हुँदै आएको छ।
विद्यार्थी जुन अहिले सरकारी विद्यालयबाट चाहिँ घट्दो अवस्थामा छ, यो चाहिँ अङ्ग्रेजी माध्यमले गर्दा विद्यार्थीको सङ्ख्या उल्लेखनीय हुन पुगेको छ र यसको गुणस्तर को कुरा चाहिँ एकै दिनमा, एकै वर्षमा, एकै शैक्षिक सत्रमा नदेखिने हुँदा भएको हुनाले क्रमिक रूपमा यो सुधार उन्मुख छ।
शिवोदय माविमा गरिएको प्रयास सफल भएपछि आगामी शैक्षिक सत्रदेखि ओडाका सबै विद्यालयमा अंग्रेजी माध्यमबाट पढाइ सुरु गर्न ओडा कार्यालयले शिक्षक, अभिभावक र विद्यार्थीसँग छलफल अघि बढाएको हो।
अहिलेको जेनेरेसनले इङ्ग्लिस माध्यमबाटै पढ्नुपर्छ भन्ने खालको चाहिँ यहाँको आम के अरे अभिभावकज्यूहरूको पनि कुरा र उहाँहरूले तपाईँको चाहिँ यदि यो लागू नहुँदै गर्दाखेरि तपाईँको चाहिँ बोर्डिङमा लाने, बोर्डिङमै पढाउने खालका चाहिँ प्रविधिहरू बढेकोले गर्दा एउटा फेसनकै रूपमा आएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यही हाम्रो चाहिँ सामुदायिक विद्यालयलाई नै इङ्ग्लिस माध्यमबाट पठन पाठन गरौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै जानुमा अंग्रेजी माध्यममा पढाइ नहुनुलाई मुख्य रूपमा हेरिएको छ। अंग्रेजी माध्यमबाट पठन पाठन सुरु हुने भएपछि विद्यार्थीको संख्या बढ्नुका साथै निजी विद्यालयमा अभिभावकले तिर्ने आर्थिक बोझ कम हुने भएकाले कार्यक्रम प्रभावकारी हुने शिक्षकहरूको विश्वास छ।
अब यो कार्यक्रमले चाहिँ के गर्न सक्ने भयो भनेदेखि बाहिर जाने विद्यार्थीहरूलाई यही आफ्नै स्कुलमा आफ्नै घरको भात खाएर कम शुल्कमा अङ्ग्रेजी शिक्षा नै प्रदान गर्न सक्ने भएकोले यो कार्यक्रम चाहिँ अत्यन्तै उपयोगी कार्यक्रमको रूपमा चाहिँ मैले हेरेको छु।
ओडा कार्यालयले चालु आर्थिक वर्षमा केही रकम विनियोजन गरेर शिक्षक विद्यार्थीसँग जनप्रतिनिधि शैक्षिक सुधार कार्यक्रम ल्याएको छ। कार्यक्रम अन्तर्गत विद्यालयमा छलफलका साथै बाल कक्षा र कक्षा 1का विद्यार्थीहरूलाई आगामी शैक्षिक सत्रमा भर्नाका लागि पाठ्य पुस्तक खरिद गर्ने योजना बनाइएको छ। एभिन्युज खबरका लागि मेघराज तामाङ, सङ्खुवा सभा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। महिला अधिकारका लागि बनाइएका कानुन कार्यान्वयन नहुँदा विभेद कायमै, अधिकारका लागि एकजुट हुन महिला नेत्रीहरूको आह्वान।
नारी एकबद्धता अनि मात्रै यो समाज परिवर्तन हुन्छ।
नेपाल शिक्षक महासंघद्वारा काठमाडौँमा बृहत प्रदर्शन, सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न सरकारलाई दबाब। राजा भोटको राजनीतिभन्दा माथि रहने लिङ्गदेनको भनाई, नेताहरूसँग चुनाव लड्न आफूहरू नै पर्याप्त रहेको दावी।
राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो।
देशमा राजा फर्काउन सम्भव नभएको माओवादी अध्यक्ष दाहालको भनाई, ज्ञानेन्द्रले उदारतालाई कमजोरी सम्झे नसहने चेतावनी।
राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने।
मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ खण्डको काम 25 वर्ष बित्दा पनि पुरा भएन, यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य। र भोलिदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेटको सम्पूर्ण तयारी पुरा, 7 प्रदेश र विभागीय गरी 10 टोलीको सहभागिता। अब बाँकी खबर। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले असामाजिक र अराजक तत्त्वहरूले नेपालमा धार्मिक सहिष्णुता खलबल्याउने प्रयास गरिरहेको भन्दै त्यसका विरुद्ध सबै एक ढिक्का भएर उभिन जरुरी रहेको बताएका छन्। इस्लाम धर्मावलम्बीहरूले मनाउने रमजान पर्वको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा उनले नेपालमा बसिरहेका सबै जात जाति साझा फुलबारी भएको उल्लेख गर्दै कसै कसैले दुष्प्रयास गर्दैमा मिलेर बसेको समुदाय नखलबलिने समेत बताए। अध्यक्ष अन्सारीले नेपालमा रहेका सम्पूर्ण धर्मावलम्बीहरू र जात जातिहरूले मिलेर बसेको सन्देश विश्व समुदायलाई दिन जरुरी रहेको बताए।
त्यस कारणले यो जुन हाम्रो चाहिँ सुन्दरता छ, जुन विश्वभरि नै नेपालको एउटा चाहिँ अलग पहिचान छ कि विभिन्न जात जाति बसिरहेको देश नेपाल हो, त्यो पहिचानलाई हामीले चाहिँ अझ बढीभन्दा बढी आफ्नो तर्फबाट चाहिँ मिलेर बस्ने एउटा सन्देश चाहिँ कायम गर्नुपर्छ। एउटा चाहिँ सन्देश कायम मात्रै होइन कि कामना पनि गर्नुपर्छ। छर छिमेकीलाई पनि हामीले उत्तिकै महत्त्वको साथ हामीले चाहिँ सम्मानजनक व्यवहार पनि गर्नुपर्छ।
अध्यक्ष अन्सारीले इस्लामले सिकाएको पाठका आधारमा सबैलाई आवश्यक सहयोग गर्न समेत उनले मुस्लिम समुदायलाई आग्रह गरे। मानवीय क्रियाकलापको कारण जलवायु परिवर्तनको असर वन, कृषि लगायत अन्य क्षेत्रमा समेत देखिन थालेपछि प्रदेश सरकार सचेत हुन थालेका छन्। सोही क्रममा लुम्बिनी प्रदेशको वन मन्त्रालयले जलवायु परिवर्तन न्यूनीकरणको लागि अभियान नै थालेको छ।
हिउँ नहुनु, अत्याधिक गर्मी, अतिवृष्टि जस्ता थुप्रै मानवीय क्षति हुँदै आएको छ। यसलाई न्यूनीकरणका लागि सबै तहबाट सचेतना जगाउन आवश्यक रहेको छ।
सबै तहका प्रतिनिधिहरू र खास गरी अहिले धेरै कामहरू स्थानीय तहमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरू र हाम्रा थुप्रै सामुदायिक वन समूहहरू छन् स्थानीय स्तरमा, यो ती समुदायका व्यक्तिहरूलाई, उपभोक्ताहरूलाई पनि जलवायु परिवर्तन सम्बन्धी विषयमा उहाँहरूलाई जागरण गराउने।
जलवायु परिवर्तनका कारण समयमा पानी पर्न कमी हुँदै गएको छ। समयभन्दा पहिले पहाडी क्षेत्रमा गुराँस फुल्न थालेको छ। यस्ता परिवर्तनले थुप्रै खालका चुनौती पनि थपिँदै गएको छ। नेपालले पनि जलवायु अनुकूलनका कामहरू गर्दै आएको छ र यसलाई अझ प्रभावकारी बनाउन आवश्यक देखिन थालेको छ।
मानव जातिलाई नै सङ्कटमा धकेल्दैछ। र अब यी समस्याहरू हामीले बेलैमा नियन्त्रण अथवा यी समस्याहरूसँग अनुकूलित भएर जान सकेनौँ भने हामी यो संसारमा अरू चाहिँ मात्रै नरहने होइन, हामी पनि रहँदैनौँ।
जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न सकिएन भने भविष्यमा ठूलो जोखिम देखिन सक्छ, जसका कारण सामुदायिक वन र स्थानीय निकायले पनि योजना बनाउँदा अब जलवायु मैत्री नीति बनाउन आवश्यक रहेको छ।
प्रभावित जनसमुदायहरूमाझमा योजना तर्जुमाको क्रममा विशेष गरेर स्थानीय सरकार र सामुदायिक वनले चाहिँ के कसरी जलवायु मैत्री कार्यक्रमहरू बनाउन सक्छन्, सोको लागि सम्बन्धित निकायका मुख्य पदाधिकारीहरूलाई यो अभिमुखीकरण कार्यक्रम गरेर उहाँहरूले आगामी दिनमा जलवायु मैत्री, लैङ्गिक समावेशीकरण मैत्री कार्यक्रमहरू, योजनाहरू तर्जुमा गर्दै।
जलवायु अनुकूलनका लागि पालिका तथा वडा स्तरबाट पनि अब सचेतना हुन आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि होमहरि भट्टराई, बाँके।
धरान उपमहानगरपालिकाले धरान 1मा रहेको पुरानो अस्पताललाई नगर अस्पतालको अवधारणा अगाडि सारे पनि काम भने केही भएको छैन। अस्पतालको जग्गामा बन्दै गरेका भौतिक संरचना बीचमै रोकिएको छ भने भएका भौतिक संरचनाहरू समेत जीर्ण बन्दै गएको छ, जसले गर्दा उपचार सेवा समेत प्रभावित बन्दै गएको छ। स्थानीय सरकार धरान उपमहानगरपालिका आफ्नो जिम्मेवारीबाट पन्छिएको कारण निर्माण अघि बढ्न नसकेको स्थानीयको भनाइ छ।
बजेट पनि निकासा भयो र यो संरचनाहरू पनि बन्यो। तर संरचना बनिसकेपछि देशमा आन्दोलन भयो। आन्दोलन भएपछि स्थानीय सरकारभित्र यो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने जिम्मेवारी स्थानीय सरकारलाई आयो र त्यसपछिका स्थानीय सरकारहरूले आफ्नो जिम्मेवारीबाट पन्छिएको स्थिति देखिन्छ र अहिलेसम्म यो अवस्थामा हामी भोगिरहेको अवस्था यहाँहरू देखिराख्नु भएको छ। यहाँको अवस्था के छ? यत्रो यहाँ 1.75 बिघा जति जग्गा छ, यो जग्गाहरू त्यत्तिकै मिसयुज भइरहेछ।
जनप्रतिनिधिहरू भने उपमहानगरपालिकाले त्यहाँ रहेको जग्गा तथा भौतिक संरचना स्थानीय सरकारको मातहतमा ल्याएर धरान नगर अस्पताल सञ्चालन गर्न पहल भइरहेको बताउँछन्।
यो कार्यपालिका बैठकको एजेन्डामा पनि यसलाई चाहिँ बिपीको नामबाट नगरपालिकाको नाममा ल्याएर नगर अस्पताल बनाउने भन्ने योजना चाहिँ बनाएछ। होइन, जोडतोड गरिएछ, यसलाई नमुना नगर अस्पताल बनाउनुपर्छ भन्ने हामी सबैको वडाको मात्रै होइन, यहाँको जनमानसकै चाहना छ यो नगर अस्पताल बनाउनु।
अहिले बर्थिङ सेन्टरको रूपमा रहेको अस्पतालमा पर्याप्त भौतिक संरचना, प्राविधिक कठिनाई, प्रयोगशाला र निशुल्क वितरण गर्नुपर्ने सबै खालका औषधि नहुने लगायतका समस्या यथावत छन्।
एचबी अनि हाम्रो जुन सुगरको आरबिएसहरू त्यसमा पनि परिहाल्यो। अनि अब किटबाट चाहिँ सेरोलोजी टेस्टहरूदेखि लिएर अनि त्यस्तै छ, भिडिआरएलहरू पर्छ। त्यस्तै उस्तै सामान्यत अहिले चाहिँ स्टार्ट त्यति नै मात्र गरेका छौँ, पछि पछि बढाउँदै लाने क्रममा छौँ।
बीपी प्रतिष्ठानको स्वामित्वमा रहेको 1 बिघा 13 कट्ठा 14 धुर क्षेत्रफलमा रहेको जग्गामा अहिले जीर्ण भवन मात्रै छन्। पुरानो अस्पतालको जग्गालाई सदुपयोग गर्दै 100 शय्यासहितको नगर अस्पताल बनाउने भने ठोस कदम अघि बढेको छैन। धादिङ जिल्ला अदालतले पछिल्लो समय मुद्दा फर्स्यौट दर उल्लेखनीय रूपमा बढाएको छ। गत आर्थिक वर्षको बाँकी र नयाँ गरी 1165 मुद्दा मध्ये 705 टुङ्गाई हाल मात्र 460 मुद्दा बाँकी रहेका छन्। यसले नागरिकलाई शीघ्र न्याय दिलाउने विश्वास बढाएको छ।
जम्मा 1165 लगत कायम भएकोमा 705 थान अहिले फर्छ्यौट भइसक्यो। 705 थान फर्छ्यौट भइसकेर हाम्रो अहिले आएर मुद्दाको सङ्ख्या जम्मा 460 थान मात्रै बाँकी रहेको छ। हाम्रो यस अदालतमा भौतिक सुधार पनि प्रशस्त भएको छ।
यो मुद्दाको सङ्ख्या भने अवस्था परिस्थिति अनुसार घटबड भइन्छ। कहिले घटेर फेरि 400बाट पनि तल झर्न सक्छ भने फेरि मुद्दा परेको अवस्थामा हाम्रो कानुन व्यवसायी साथीहरूले मुद्दा ल्याएको अवस्थामा त्यो बढेर 500 पनि पुग्न सक्छ।
न्यायाधीशहरूको सक्रियता र न्यायालयको प्रतिबद्धताका कारण छिटो न्याय प्रदान गर्न सफल भएको अदालतले जनाएको छ। न्यायाधीशहरूको इच्छा शक्ति, लगनशीलता, मेलमिलाप तथा न्यायिक समितिहरूको सक्रियता, नागरिक चेतनाको वृद्धि र वैदेशिक रोजगारीका कारण जनसङ्ख्या घट्नु पनि मुद्दा घट्नुको कारण रहेको बताइएको छ। पर्वतमा छाडा कुकुर नियन्त्रणको लागि पशु सेवा विज्ञ केन्द्र तथा भेटेनरी अस्पतालले थायी बन्ध्याकरण गर्न थालेको छ। विशेष गरी राजमार्ग क्षेत्रमा कुकुरको सङ्ख्या बढ्दै जान थालेपछि पोखरा बेनी राजमार्गका क्षेत्रका कुकुरको बन्ध्याकरण थालिएको हो। 250 कुकुरको स्थायी बन्ध्याकरण गर्न लक्ष्यसहित स्थानीय तह केन्द्रित शिविर पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरिरहेको छ।
यो स्थानीय यो सामुदायिक कुकुरहरूको चाहिँ कसरी चाहिँ यहाँ चाहिँ सडकमा छोडिन्छन् अथवा कसरी आइपुग्छन् भन्ने सन्दर्भमा अलिकति फोहोरको व्यवस्थापन गर्न हामी चुक्यौँ भनेदेखि जहाँ फोहोर व्यवस्थापन छैन त्यहाँ चाहिँ सामुदायिक कुकुरहरू खानाको खोजीमा आउने स्वाभाविक हो त्यो।
कुस्मा, मोदी र जलजलाका बजार क्षेत्रका कुकुरको बन्ध्याकरणपछि सङ्ख्या घट्ने अपेक्षा छ। बन्ध्याकरण पछि कुकुरहरू एक आपसमा लड्न छाड्नुका साथै मानिसलाई आक्रमण नगर्ने अपेक्षा छ।
पछि टोक्ने, अब कतै केही हिँड्ने लड्ने गर्दैन भनेर हो यो। यसले दुई तिनजनालाई टोक्यो, त्यसो भएर त्यसलाई ल्याएर उपचार पनि गराएँ मैले। अब यो गरिसकेपछि त्यसबाट सुरक्षित भइएला भनेर ल्याएको छ।
प्राविधिक तथा अनुसन्धान कार्यका लागि युवा समूहका चिकित्सक र 3 जना प्राविधिक सहयोगमा 3 दिने शिविर मार्फत कुकुरको बन्ध्याकरण गरिएको हो। कुकुरको बन्ध्याकरणसँगै रेबिज विरुद्धको खोप पनि लगाइएको छ।
सुनसरीको इटहरीमा 3 दिने अन्तर्राष्ट्रिय नाट्य महोत्सव सुरु भएको छ। एसियन पिपुल्स थिएटर फेस्टिभल सोसाइटीले सर्वनाम थिएटरको सहकार्यमा इटहरीको म्याट्रिक्समा आजदेखि अन्तर्राष्ट्रिय नाट्य महोत्सव सुरु गरेको हो। फागुन 25 गतेसम्म चल्ने महोत्सवमा 13 मुलुकका रङ्गकर्मीहरूको सहभागिता रहेको छ। महोत्सवमा दैनिक 3 बजेदेखि 5 बजेसम्म अन्तर्राष्ट्रिय स्तरका नाटकहरू प्रदर्शन गरिनेछ। महोत्सवमा नाट्य कार्यशाला तथा सांस्कृतिक आदान प्रदानका विषयवस्तुहरू समेत समावेश गरिएको छ। कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082लाई लक्षित गरी अन्तर्राष्ट्रिय नाट्य महोत्सव सञ्चालन गरिएको हो। महोत्सवले कोशी प्रदेशको पर्यटन प्रवर्धन, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार तथा कला, संस्कृति र सभ्यताको अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। महोत्सवमा रङ्गकर्मीहरू लेखनाथ चण्डिका निरौला, लोकबहादुर तामाङ, विष्णु डाङ्गी लगायतलाई सम्मान गरिएको छ। म्याग्दीको रघुगङ्गा मङ्गला र बेनी बजारको शिरमा रहेको टोड्के पहाडमा टोड्के हिल रिसोर्ट स्थापना गरिएपछि पर्यटक आगमनमा वृद्धि भएको छ। गाउँका स्थानीयले चरीचरणका लागि प्रयोग गर्ने ठाउँमा युवा उद्यमी व्यवसायीको चहल पहलको अगुवाईमा 4 वर्ष अघिदेखि रिसोर्ट सञ्चालनमा ल्याइएको हो। पर्यटकले अर्गानिक खाना, आतिथ्यता र आवासको अभाव बेहोरिरहेपछि युवा उद्यमी व्यवसायीले भेडाका बथान बस्ने ठाउँमा सुविधायुक्त रिसोर्ट सञ्चालनमा ल्याएपछि स्थानीय समेत खुसी भएका छन्। टोड्के क्षेत्रलाई विक्रमसम्म 2072 सालमा नेपाल सरकारले पर्यटकीय क्षेत्र घोषणा गरेको थियो। पर्यटकीय क्षेत्र घोषणा गरे पनि त्यति बेला छिटफुट बाहेक पर्यटक पुग्न गर्दैनथे। टोड्केमा रिसोर्ट सञ्चालनमा ल्याएपछि भने पर्यटकको आगमन बढेको छ।
भिजन 2020लाई भनेर उजागर गर्न खोजियो, भिजन 2020 सरकारले क्यान्सल गर्यो, अनि कोभिड लाग्यो, कोभिड लागिसकेपछि पनि त्यो भएन। र अहिलेको चाहिँ ग्राहकहरूको फ्लो चाहिँ छ, जस्तो कि अस्ति चाइनिजहरू आएको थिए, जापानिजहरू आएको छन् र फ्रान्सको मान्छेहरू आएका छन्, लन्डनको मान्छेहरू आएका छन्, तर त्यति फ्लोमा छैन, तर मान्छेहरू आउने जाने क्रम चाहिँ भइरहेको छ।
आज भन्दाखेरि यहाँ 15-20 वर्ष अगाडि पुरा पैदल बाटो नै आउनु पर्थ्यो र यो यही कारणहरू चाहिँ नि कामहरू चाहिँ नि भइरहेको छ सर।
पहिले सहर बजारबाट फाटाफुट्टा मान्छेहरू घुम्न गए पनि भेडीगोठमा बस्नुपर्ने बाध्यता थियो। अहिले रिसोर्ट सञ्चालनमा आएपछि टोड्के पुग्ने पर्यटकलाई के खाने कहाँ बस्ने भन्ने चिन्ता हटेको छ। टोड्के पुग्ने पर्यटकले मकैको आँटो, कोदोको ढेँडो, लोकल कुखुरा, खसी बोकाको मासु, मुला र सागको स्वादसँगै धौलागिरी, माछा पुछ्रे र अन्नपूर्ण हिमशृङ्खला अवलोकन गर्न सक्छन्।
प्राकृतिक दृष्टिकोणले अति रमणीय स्थान लाग्यो। यहाँको प्राकृतिक दृश्यहरू अनि यहाँबाट देखिने विभिन्न स्थानहरू, हिम शिखरहरू, साथसाथै यहाँ सञ्चालित यो रिसोर्टले पनि यस क्षेत्रको विकास र प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेलेको पाइयो।
यो म्याग्दीको टोड्के भन्ने ठाउँ सुनिरहेको थिएँ पहिला, फेसबुकहरूमा देख्ने, कुनै मिडियाहरू न्युजहरूले हालेको देख्ने गर्थेँ, पढ्थेँ। अनि त्यो पढ्दाखेरि त्यो ठाउँ जान पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। आज चाहिँ त्यहाँ आउने अवसर मिल्यो अनि आएको एकदम रमाइलो रहेछ।
गाउँको सुन्दरता र सम्भावनासँगै पर्यटक भित्राउने माध्यम रिसोर्ट पनि भएकाले जोखिम मोलेरै करोडौंको लगानीमा निर्माण गरिएको रिसोर्टले टोड्केको प्रवर्धनमा टेवा पुर्याएको छ। राज्यले पनि लगानी गर्न सके टोड्के क्षेत्रको प्रवर्धनमा थप टेवा पुग्ने देखिन्छ। अबको पालो एभिन्युज एट बिजनेस। म्याग्दीको रघुगङ्गा गाउँपालिका भएर बग्ने राहुघाट नदीमा निर्माणाधीन 48.5 मेगावाट क्षमताको माथिल्लो राहुघाट जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। तुदी पावर प्रवर्धक रहेको आयोजनाको बाँध, विद्युत गृह, सुरुङ, प्रसारण लाइन निर्माण र विद्युत गृहमा उपकरण जडानको काम अन्तिम चरणमा पुगेको हो। सन् 2025 को जुलाई महिनाभित्र विद्युत उत्पादन गर्ने लक्ष्यसहित धमाधम काम भइरहेको आयोजनाले जनाएको छ। हालसम्म सिभिलतर्फ 95, हाइड्रोमेकानिकलतर्फ 80 र इलेक्ट्रोमेकानिकलतर्फ 70% भौतिक प्रगति भएको छ। विद्युत गृहमा कन्ट्रोल रुम र पानी नदीमा मिसाउने टेलरेस बाहेकका भौतिक संरचना निर्माण सकिएको छ। अहिले विद्युत गृहभित्र टर्बाइन जेनेरेटरका उपकरण जडानको काम तीव्रताका साथ भइरहेको छ। रघुगंगा गाउँपालिका 7 चिमखोलामा बाँध र वडा नम्बर 4 दगनामको फेदीमा विद्युत गृह रहेको यस आयोजनाको सुरुङ 4900 मिटर लामो छ। आउटलेटदेखि विद्युत गृहसम्म 680 मिटर लामो फेनेस्टक पाइप जडानको काम अब 100 मिटर मात्र बाँकी छ। विद्युत गृहबाट उत्पादन भएको विद्युतलाई प्रसारण लाइनमा जोड्ने स्विचार्ड निर्माण गर्न पनि थालिएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले महिलालाई उद्यमशीलसँगै आत्मनिर्भर बनाउन सिपमूलक कार्यक्रममा जोड दिएको छ। घरायसी काममा दिन बिताउँदै आएका महिलालाई आत्मनिर्भर बनाउने लक्ष्यसहित टेम्के मयुङ गाउँपालिका सिपमूलक तालिम प्रदान गरिरहेको छ। गाउँपालिकाले अचार बनाउने, ढाका कपडा बुनाई, सिलाइ कटाई, महिला लक्षित बेमौसमी तरकारी खेती लगायतका सिपमूलक कार्यक्रम सञ्चालन गरेर आवश्यक सिप प्रदान गरिरहेको छ। आफ्नो ठाउँमा रोजगारमूलक सिप लिन पाउँदा महिलाहरू पनि खुसी भएका छन्।
हामीले चाहिँ यो अचार बनाएर पनि अब हामी अहिले धेरै अब पढेर पनि बेरोजगारी भइराखेको अवस्था छ। यसमा चाहिँ हामीले यो जुन 7 दिने अचार बनाउने तालिमलाई चाहिँ मैले चाहिँ धेरै कुरा यसबाट चाहिँ जानकारी भयो, जानियो। यसलाई चाहिँ निरन्तरता दियो भने चाहिँ राम्रै हुने रहेछ।
अब यो ट्रेनिङ भएपछि चाहिँ हामीले के सिक्यौँ भने यो अब जस्तै खेर गइरहेको हाम्रो अमला, के अरे आल्चा, अनि अब आँप त त्यति पाइन्न, अनि मेलहरू होइन, अनि लप्सी, यसलाई चाहिँ कति सदुपयोग गर्न जानिने रहेछ। व्यावसायिक तरिकाले जाँदाखेरि अब एक्लै चाहिँ सम्भावना नहोला, अब यसरी के अरे समूहगत जाँदा चाहिँ एकदमै राम्रो हुने रहेछ। यसलाई भण्डारण गरेर हामीले एक वर्षसम्म राख्न सकिने रहेछ।
सिप लिएर व्यवसायमा लाग्न चाहने महिलाहरूलाई गाउँपालिकाले आवश्यक प्रोत्साहनका कार्यक्रम समेत सञ्चालन गरिरहेको गाउँपालिकाले जनाएको छ। बाहिरबाट विशेषज्ञ प्रशिक्षक ल्याएर गाउँपालिकाभित्रका 9वटै वडाका महिलालाई अचार बनाउने सहितका विभिन्न सिप प्रदान गरिएको हो।
यस्तै जीविकोपार्जन कसरी गर्ने, आम्दानीसँग कसरी जोडिने, उहाँहरूलाई सिप कसरी दिने अनि उद्यमी कसरी बनाउने भन्ने जस्ता विषयहरू हाम्रो टेम्के मयु गाउँपालिकाको परिप्रेक्ष्यमा हाम्रो यहाँ जुन वस्तुहरू उत्पादन हुन्छ त्यो वस्तुलाई बढी समेटेर हामीले तालिमहरू सञ्चालन गरिरहेको।
यहाँको महिलाहरूले यो सबै कुरालाई लिएर, यहाँ भएका कच्चा सामग्रीलाई लिएर उहाँहरूले यो व्यवसाय सिकाएको सिप चाहिँ राम्ररी सञ्चालन गर्नुभयो भने अति धेरै आय आर्जन गर्ने ठाउँ छ। उहाँहरू आफै आफै सक्षम हुनुहुन्छ।
गाउँघरमा नै पाउने कच्चा पदार्थबाट व्यावसायिक रूपमा अचार उद्योग सञ्चालन गरेर आत्मनिर्भर बन्न महिलाहरूलाई सहयोग पुग्ने विश्वास लिएको छ। अबको पालो कृषि खबर। सिन्धुलीमा बागमती प्रदेश स्तरीय महिला कृषि उद्यम मेला सुरु भएको छ। बागमती प्रदेशका सबै जिल्लाका कृषिमा आधारित उत्पादन तथा उद्यमीहरूलाई प्रवर्धन गर्न तथा कृषिजन्य वस्तुहरूको बजारीकरण गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो। मेलामा योग अभ्यास, बालबालिकाहरूका लागि मनोरञ्जनात्मक गतिविधिहरू, विभिन्न प्रतियोगिता, विद्यार्थीहरूको कृषिसँग सम्बन्धित चित्रकला प्रतियोगिता, रैथाने खाना प्रविधि र सिपको प्रस्तुति, नवप्रवर्धन प्रदर्शनी, सांस्कृतिक कार्यक्रम, महिलालाई उद्यममा अवसर र चुनौती विषयक छलफल, महिला नेतृत्व र उद्यमशीलता सम्बन्धी विभिन्न कार्यक्रम समेत सञ्चालन हुने जनाइएको छ। मेलामा 50 भन्दा बढी महिला उद्यमीहरूले आफ्ना उत्पादनलाई प्रदर्शनी तथा बिक्रीका लागि राखेका छन्। मेलामा 10,000 भन्दा बढी व्यक्तिहरूले अवलोकन गर्ने लक्ष्य रहेको सो मेलामा उद्यमी, किसान, व्यवसायी, विद्यार्थी, सरकारी तथा गैर सरकारी संस्थाहरूका प्रतिनिधिहरूको उपस्थिति रहने जनाइएको छ। सिन्धुली स्थित सौगात लघु उद्यम सहकारी संस्था लिमिटेड सिन्धुलीको आयोजना तथा कमलामाई नगरपालिका कृषि विकास कार्यालय, उद्योग वाणिज्य कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोग र मुना कृषि लिमिटेड ललितपुरको प्राविधिक सहयोगमा सो मेलाको आयोजना गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। महिला अधिकारका लागि बनाइएका कानुन कार्यान्वयन नहुँदा विभेद कायमै, अधिकारका लागि एकजुट हुन महिला नेत्रीहरूको आह्वान।
नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ।
नेपाल शिक्षक महासंघद्वारा काठमाडौँमा बृहत प्रदर्शन, सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्न सरकारलाई दबाब।
राजा भोटको राजनीतिभन्दा माथि रहने लिङ्गदेनको भनाई, नेताहरूसँग चुनाव लड्न आफूहरू नै पर्याप्त रहेको दाबी।
राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो।
देशमा राजा फर्काउन सम्भव नभएको माओवादी अध्यक्ष दाहालको भनाई, ज्ञानेन्द्रले उदारतालाई कमजोरी सम्झे नसहने चेतावनी।
राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने।
मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ खण्डको काम 25 वर्ष बित्दा पनि पुरा भएन, यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य। र भोलिदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेटको सम्पूर्ण तयारी पुरा, 7 प्रदेश र विभागीय गरी 10 टोलीको सहभागिता। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर 5औं मेचीनगर गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। काकरभिट्टा खेल मैदानमा भएको उद्घाटन खेलमा पाहुना टोली कालिम्पोङलाई 4-2 गोल अन्तरले हराउँदै आयोजक काकरभिट्टाले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। खेलमा पाहुना टिम कालिम्पोङका लागि खेलको 28औं मिनेटमा सत्यम शर्माले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफको 44औं मिनेटमा आयोजक टोलीका निशान लिम्बूले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा पुर्याए। दोस्रो हाफको 51औं मिनेटमा आयोजकका लागि विदेशी खेलाडी इब्राहिमले हेड मार्फत दोस्रो र दोस्रो हाफको 61औं मिनेटमा निशान लिम्बूले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 3-1 को अग्रता दिलाए। लगत्तै 64औं मिनेटमा आयोजक टोलीका रोबर्टले टिमका लागि चौथो गोल गरेपछि 4-1 को अवस्थामा पुगेको थियो। दोस्रो हाफको अतिरिक्त समयमा कालिम्पोङका सत्यम शर्माले टिमका लागि दोस्रो गोल गर्दै खेललाई 4-2 को अवस्थामा पुर्याएका हुन्। आजको खेलको म्यान अफ the match 2 goal गरेका आयोजक निशान लिम्बू घोषित भए। उनले नगद 11,000 प्राप्त गरे। प्रतियोगिताको दोस्रो खेलमा आइतबार चर्च बोइज काठमाडौँ र झापा एफसी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख, उपविजेताले 5 लाख तथा ट्रफी प्राप्त गर्नेछन्। लुम्बिनीमा हुने प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। प्रधानमन्त्री कपका लागि लुम्बिनीमा रहेका 3वटै खेल मैदानसँगै प्रतियोगिताको सबै तयारी पूरा भएको हो। लुम्बिनी प्रदेश क्रिकेट सङ्घको व्यवस्थापनमा हुने प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदैछ। प्रतियोगिता अन्तर्गत यसपटक 46वटा खेलहरू खेलाइनेछ। यी सबै खेल रूपन्देहीमा रहेको सिद्धार्थ क्रिकेट रङ्गशाला, तिलोत्तमामा रहेको एकस्टिक ओभल क्रिकेट रङ्गशाला र दाङको लमहीमा रहेको देउखुरी अन्तर्राष्ट्रिय रङ्गशालामा हुनेछ। यो सबै रङ्गशालामा प्रतियोगिता सञ्चालनको लागि आवश्यक सबै तयारीहरू पूरा भइसकेको छ। प्रतियोगितामा 7वटै प्रदेशका टोली र नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको विभागीय टोलीसहित 10वटा टोलीले सहभागिता जनाउँदैछन्। नेपाल क्रिकेट सङ्घ क्यानले सन् 2025 का लागि नेपाली क्रिकेटको क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार क्यानले सन् 2025 को घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिता सहित प्रशिक्षण लगायत गतिविधि समावेश गर्दै क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको हो।
यो क्यान क्यालेन्डर 2025मा विश्वकप क्वालिफाइङमा
क्यानले आफैले आयोजना गर्ने कार्यक्रम मात्र समावेश गर्दै यस वर्षको क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको छ।
नेपाल क्रिकेट सङ्घले आफूले आयोजना गरेर भविष्यमा यदि
अन्डर 16 र अन्डर 19 उमेर समूहमा महिला र पुरुषमा पनि केही सीमित कार्यक्रम क्यानले गर्ने भएको छ। 12 महिना पुरुष, महिला र उमेर समूहका विभिन्न प्रतियोगिता मार्फत नेपाली क्रिकेटलाई व्यस्त राख्ने लक्ष्य क्यानले लिएको छ।
नेपालको क्रिकेटिङ वातावरणमा घुलमिल गर्न सक्ने एक्सपिरियन्स भएको र साँच्चीकै हामीलाई चाहिँ अब भनौँ न यो वर्ष नेपाललाई विश्वकपसम्म पुर्याउने, सिडब्लुसीमा राम्रो नतिजा ल्याउने र एउटा कोचले चाहिँ नेसनल टिम मात्र नभइकन चाहिँ सम्पूर्ण देशभरिकै कोचिङ सिस्टमलाई नै ह्यान्डल गर्न सक्ने मान्छेलाई चाहिँ हामीले छान्ने प्रक्रियागत रूपमा सर्ट लिस्टिङ गरेर त्यसलाई फाइनल गर्नेछौँ।
क्यानले जुलाई, अगस्त र सेप्टेम्बरमा विश्वकप छनौटको तयारी गर्ने गरी श्रीलङ्का, भारत र अस्ट्रेलिया जाने कार्यक्रम सार्वजनिक गरेको छ। इङ्ल्यान्डको काउन्टी क्रिकेटको टोलीसँग पनि खेल्ने योजना रहेको र सेप्टेम्बरमा टेस्ट राष्ट्रसँग खेल्ने गरी तयारी गरिरहेको सचिव खड्काले जानकारी दिए। सन् 2025मा आइसिसी विश्वकप लिग 2 विश्वकप छनौट, हङकङ सिक्सेस T20 र एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला इमर्जिङ टिम्स Asia cup लगायतका प्रतियोगितामा नेपालले सहभागिता जनाउनेछ।
यो can calendar 2025 विश्वकप
ओमानमा हुने आइसिसी T20 क्वालिफायर अगाडि आइसिसी विश्वकप लिग 2 साइकलको खेल युएईमा हुनेछ।
म्याचेसहरू भइरहेको छ। यो सँगसँगै नेपाल क्रिकेट सङ्घले आफूले आयोजना समन्वय गरेर भविष्यमा यदि।
वर्षको अन्त्यमा नेपालको पुरुष टोलीले ओमानमा नै लिग 2 को खेल खेल्ने तयारी छ। अबको पालो खास खास खबर। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान केही समय स्थगित गर्ने निर्णय गरेको छ। फागुन महिनाभरका लागि अभियान कार्यक्रम स्थगित गरिएको नेताहरूले जनाएका छन्। राजावादी गतिविधि बढिरहेको अवस्थामा उनीहरूको गतिविधिलाई चुनौती दिने गरी संसदीय र अन्य मोर्चामा पार्टीलाई सक्रिय राख्न हाललाई अभियान स्थगित गरिएको जनाइएको छ। म्याग्दी र बागलुङमा भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 3:14 म्याग्दीको मुरी केन्द्रबिन्दु भएर 4 तथा 6:10 बागलुङको खुखानी आसपास केन्द्रबिन्दु भएर 4.1 को म्याग्निच्युडको भूकम्प गएको बताइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 8 न्यू रोड स्थित उपहार फर्निचरको गोदाममा भीषण आग लागि भएको छ। आज बिहान 4 बजे लागेको आगो स्थानीय सुरक्षाकर्मी र बारुण यन्त्रको सहयोगमा नियन्त्रणमा लिएको छ। आगलागीको कारण र क्षतिको विवरण आउन बाँकी रहेको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रह्यो। आज राति कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।